ओ साथी सर्प, ओ my God. यो टङ्कीमा चाहिँ हाम्रो दाई बित्नु भएको हो कि। यसको गुदी चाहिँ एकदम बेस्ट है। आइज, आइज। हान्यो, हान्यो, ओ my God.
त्यति भन्छस् के त गइस भने।
के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म सन्चै आरामै छु साथीहरू। थुक्कै गर्मी होइन, यस्तो गर्मी यार, यहाँ पनि यार, तै लास्टै गर्मी गर्मी भयो। त्यसैले हामी चाहिँ नुहाउन गइरहेको छौँ कि उता कर्णालीमा नुहाउन गइरहेको छौँ। यति धेरै मान्छेहरू आएको छन्, यति धेरै मान्छेहरू छन्, केही नभए नि 25 जति त छन् कि, 25, 26, 27, 28, 29, 30, हामी गरेर 30 जना भयौँ सबै टोटल। यस्तो गर्मी किन होला? म सेतो मान्छे नि कालो भइसक्यो कि आजभोलि। यिनीहरू काला मान्छेको त कुरै नगरौँ झन्, यिनको त कुरै नगरौँ यार।
गोरै छौँ।
ए नौसु गरे क्या यी। किन होला यस्तो गर्मी साथीहरू? तर यहाँ गर्मी छ, तर हावा लागिरहेको छ, त्यसले हावाले गर्दा चाहिँ हामीलाई यस्तो धेरै गर्मी फिल भएको छैन क्या। अनि हिजो चाहिँ साथीहरू म हिजो है, हिजो चाहिँ एउटा घटना के घट्यो भन्दाखेरि ममा हिजोको घटना, म चाहिँ सिधै हिजो चाहिँ चिसापानी पुगेको थिएँ होइन। मेरो हिजो चाहिँ जस बाँचेँ, आज बाँचेर हजुरले भ्लग हेर्न पाउनु भएको छ क्या। यो कर्णालीमा क्या, यो कर्णालीमा झन्डै म बगेको कि साथीहरू, झन्डै झन्डै के यस्तो छ है यो कर्णाली आज बढेको छ नि, त्यसैले त्यही पनि मान्छे यति टन्नै नुहाउन आइरहेको आउँछन् क्या। तर आज चाहिँ म हल्का छाल्लैमा जान्छु, बुदुङ्ग डुब्छु अनि निस्किन्छु क्या, पौडी खेल्दैन। बाँचेको होइन, नयाँ जुनी लगेको मान्छे, नयाँ जुनी पाएको मान्छे, अनि फेरि आज त्यस्तो गऱ्यो भने त सकिन्छु। यति धेरै मान्छे छन्, अब छिटो त्यही कर्णा त्यही पुगेपछि म हजुरलाई देखाउँछु। ल अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। गीत बजाऊ केटाहरू। अहिले चाहिँ कर्णाली पुग्यो, अब चाहिँ हामी यहाँ चिरपामा नुहाउँछौँ। केटीहरू गाइस, पारी केटीहरू छन्, त्यहाँनिर जान्छ मैले एकछिनपछि होइन, हामी जान्छौँ। त्यही हो साथी, हिजो चाहिँ म ऊ तल लागेको है, केही छैन। आज चाहिँ म त्यति साह्रो पौडी खेल्दिनँ क्या, थोरै खेल्छु। अब म यिनीहरू सबलाई एक्सन देखाउँछु, बाइस पाइप के अरे ब्याक फ्लिप, सुल्टी उल्टी मुल्टी सब हान्छ है। ल ए बल्छी गयो होइन, बल्छी बुढा फाला है यहाँ, ए बल्छी सल्छी। यसले जितिदियो यार म पनि यार। ओइ मेरो त लाज भयो यार। ओइ बिकिया, उपा उपा बिकिया बिकी। ल है साथीहरू यो आयो, ल हान्यो हान्यो हान्यो। ओ my God, ओ ढेलमा रातो भयो कि? ओ my God, कहाँ हान्यो यार? आ भाइ हान त नि हान।
बाटो उठेर।
देखिरहेको छ यार।
ओ पर कहाँ गयो?
ए भएन भएन।
उठेन त आया।
उठ न उठ।
मसा साथीहरू यो चाहिँ
फेटेको विमल। विमल फेट।
खतरा मालिस हो नि हो बना। हाम्रो मालिस है साथीहरू, लोकल मालिस। हजुरको शरीर दुखेछ भने चाहिँ यस्तो गर्नु होला कर्णालीमा आएपछि।
घर मुसियो।
अह माग मजा आयो।
राति जाने राति आउने के?
टेक अब।
गज गज गज।
न बिस्तारै टेक है।
जति आउँछस् के त गइस भने।
यो हप्ता छ।
रुखै हइहाल्छ।
म हकेल त हो अस्ति जडामा जाँदा।
मामा बास अङ्कल त्यो कम्बा जस्तो छ।
तल ढेलो पनि जा अब।
मामा अभि ढाडो पनि त्यो ढेलो पनि गरेर म अभि ढाडो पनि गरेर।
तल खुट्टा उता चाङ्रा पनि टेक, चाङ्रा पनि बिस्तारै बिस्तारै।
उमेश।
ल भयो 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 भयो। माथि आइदियो म, माथि आउँछ, माथिसम्म। टाइट भयो छाड जा। बल्ल मालिस। यस्तो दुखेको थियो कि हिजो चाहिँ, त्यसैले।
त्यसो नाना औषधि गरियो।
ल अब तिनीहरू सबै यहाँ डाइभ हान्छ ल कर्णालीमा। ल 1 2 3 ल आऊ। आइज आइज आइज। ल केटाहरू चिल है चिल। अहिले चाहिँ अघि नुहाइ धुवाइ गरेर साथीहरू अहिले चाहिँ हामी चिउरो खान आएको छौँ। त्यो लोकल एउटा फ्रुट हो क्या, फ्रुट भनौँ, फ्रुटै हो। यहाँ खान आएको छौँ, रुखमा गएको छन् केटा। ल ल ल राम्रोसँग जाऊ है माथि। ओहो यहाँ छन्, यहाँ छन् केटाहरू, गइरहेछन् गइरहेछन्। ए झ फाल्न यार, फाल्न फाल्न कति ल। ए फाल्ने हल्ला न, ए हल्ला न, ल हल्ला हल्ला फाल्त यार।
तर आयो रासन त
आइगयो सब। बगाटामा खाना पनि दिँदैन नि यार, युद्ध हुन्छ यहाँ, लडाइँ हुन्छ, सबै हुन्छ।
कति झट्ट
ओ यहाँ रहेछ यी साथीहरू, यो के चिउरो भने चिउरो त्यो लुङ्क खा। यसको भित्रको गुदी चाहिँ, यसको भित्रको गुदी खानुपर्छ, बाहिर गेडा फाल्ने गुदी खाने हो।
बासन त आयो है।
फाल। यहाँ आयो साथीहरू। यसको गुदी चाहिँ एकदम बेस्ट है।
तल झरी गएर।
यहाँनिर मात्र भिज्थ्यो यार। मिठो बेस्ट। यो भाइ चिउरो खाएर कसरी मोटाएको, वा खाने स्टाइल चबाइदिएर। कस्तो छ भाइ चिउरो, मिठो हुन्छ भन्न है?
भन्न।
ओ यहाँ हेर्दै केटाहरू फेरि लोकल भाषा बोलिदिन्छन् है, don't mind. भैँसाहरू आएको हामीलाई मात्र होइन, तिनीहरूलाई पनि गर्मी भएको रहेछ क्या आजभोलि चाहिँ। पुरा भैँसाहरू दह बसिया हुन्छन्, मान्छेहरू कर्णालीमा पसिया हुन्छन्, खोलामा पसिया हुन्छन् है। आजभोलि त सबैलाई गर्मी, ठुक्कै गर्मी। यस्तो गर्मी किन हो साथीहरू? मर्छौँ हामी, बिस्तारै मर्छौँ, सबैजना मर्छौँ, यो संसार सिद्धिन्छ सिधै हो। म त हिजो सिद्धिहालेको थिएँ है साथीहरू, संसार चाहिँ कहिले सिद्धिन्छ त्यो चाहिँ मलाई थाहा भएन। म चाहिँ हिजो नै सकेको मान्छे हो म चाहिँ होइन, नयाँ जुनी पाएको मान्छे म चाहिँ आज त्यो घुमिरहेको छु। त्यसैले आज कर्णालीमा नुहाएको, तर नजिकै नुहाएँ क्या। डर भन्ने चिज त्यस्तो हुँदो रहेछ, मैले हिजो थाहा पाएँ साथीहरू। त्यसैले लाइफ धेरै नै, जिन्दगीको महत्त्व धेरै छ। जिउन सिक्नुपर्छ जिन्दगीलाई। यो जिन्दगी हामीले पाएको छौँ, यो जिन्दगीलाई हामीले जिउन सिक्नुपर्छ क्या। जे पायो त्यही गरेर आफ्नो जिन्दगी नष्ट गर्नुहुन्न। क्या छ हालखबर मम्मी?
मम्मी हालखबर के छ मम्मी? क्या क्या ठिक सन्चो हुनुहुन्न? बिरामी हुनुहुन्छ? Any problem? No problem. Okay, you मसँग रिसाङ मम्मी। ध्यानै भाँच्नु लागेको दुख्दो। यहाँ चाहिँ साप देखियो है हाम्रो घरमा सर्प। कहाँ छ? हट हिँड हिँड बिस्तारै है। कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ? देखा कहाँ गयो? कहाँ छ सर्प? हँ ए कहाँ थियो कहाँ थियो? ए देखेँ देखेँ पर पर साथीहरू सर्प यार। बा भयङ्कर उ त्यो ऊ साथी सर्प। ओ my God, ओ कति ठुलो है, भागै भाग, भित्र ढुङ्गाभित्र गयो। ऊ पुचुर ढुङ्गाभित्र गयो साथीहरू। ए ऊ पुचुर है देखिरहेको छ नि। यहाँ यस्तो डेन्जर हो कि यहाँ चाहिँ हाम्रो यो ठाउँमा चाहिँ यहाँनिर है यो टङ्कीमा चाहिँ हजुरलाई म एउटा स्टोरी सुनाउँछु, हजुर पत्याउनु हुन्न होला। यो टङ्कीमा चाहिँ हाम्रो दाई बित्नु भएको हो कि, यो टङ्कीमा चाहिँ हाम्रो दाई बित्नु भएको हो कि, ओ यो टङ्कीमा चाहिँ हाम्रो दाई मर्नु भएको हो। सानै हुँदाखेरि के 5 6 7 वर्षको उमेरमा हाम्रो सबभन्दा जेठो दाई बित्नु भएको। त्यसैले दाई बितिसकेपछि यो टङ्कीमा प्रायः अनिवार्य सर्प एउटा न एउटा सर्प हुन्छ क्या। त्यही नगर, डर लाग्ने। अनिवार्य एउटा न एउटा सर्प हुन्छ कि साथीहरू, वर्ष वर्ष महिना महिनामा सर्प हुन्छ कि, देखिन्छ कि यो ठाउँमा चाहिँ। अहिले पनि देखियो होइन साथी, हजुर पत्याउनु भयो होला। पानी रिटाउन आएको त है, यो पानी रिटाउन आएको त बहिनीले देखि के त्यही छ सर्प। त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गाभित्र गइसक्यो कि सर्प चाहिँ। मलाई जिन्दगीमा अरूभन्दा सर्पदेखि लास्टै डर लाग्छ कि, खै किन हो है। सर्प चाहिँ कहिले पनि एउटै ठाउँमा बस्दैन भन्थे है, तर योमा चाहिँ यहाँ चाहिँ डेली बसिया हुन्छ कि सर्प, डेली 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 हुन्छ। कहाँ गयो यार? हजुर सर्प देखाउँछ, झालेमाले छ, झालेमाले। यो ढुङ्गाको यो बिचमा ऊ ओए आज म यो सर्पलाई समात्छु साथीहरू। हजुरहरू चाहिँ दिल थामेर बस्नु होला। म आज यो सर्पलाई समात्छु, म मरे नि मर्छु, बाँचे नि बाँच्छु। आज मेरो लास्ट दिन हुन्छ या म चाहिँ जिउन चाहन्छु। अझै के हुन्छ आज मेन भर्सेस वाइल्ड। हल्का पछाडि जा, म युद्ध हुँदैछ, यहाँनिर आइज त्यहाँनिर। अब म सर्प समात्ने मान्छे बोलाउँछु यो ठाउँमा, आउनु होला। यस्तो यस्तो सर्पहरू छन्, तिनीहरूलाई चाहिँ नियन्त्रणमा आफ्नो नियन्त्रणमा लगेर नयाँ ठाउँमा राखिदिनु होला भन्न चाहन्छु। यस्तो ठाउँमा चाहिँ छ मुन्टो देखिरहेछ, ऊ साथीहरू मुन्टो देखिरहेछ है। हामीले चाहिँ त्यसलाई समात्न सकेनौँ होइन, डर लाग्छ, लास्टै डर लाग्छ कि। यस्तो छ नि पुरा होइन, हाम्रो चाहिँ योमा प्रायः छ नि पुरा जङ्गल जस्तो छ नि, त्यसैले त्यहीमा आउँदो रहेछ नि। त्यो टङ्की छ, पानी खानलाई पनि होला है। डेली जहिले नि हुन्छ नि क्या, जहिले नि त्यही सर्प हुन्छ नि, लास्टै डर लाग्छ कि मलाई त्यसरी। यता आँप साप ल्याउनु जाँदाखेरि यस्तो डर लाग्छ कि। त्यसैले त्यही साथीहरू सर्प मार्नु त हुन्न है, म मार्थेन, त्यसलाई भगाउँथेँ कि, अर्को ठाउँ खेदर्थेँ, किनकि त्यहाँ डर लाग्छ नि होइन। यता हामी पानी सानी रिटाउने सबै त्यो हो नि, सबै पानी सानी रिटाउने काम त्यही हुन्छ क्या। त्यसैले गर्दा त्यो टङ्की नि भयो, खेतमा पानी हाल्दाखेरि त्यहाँदेखि रिटाउनुपर्छ। अनि यो धारो छ नि, यो खाने पानीको लागि पनि त्यहीँदेखि हामीले रिटाउनुपर्छ, ल्याउनुपर्छ। त्यसैले गर्दा उता धपाउला भनेको जनावरहरूलाई चाहिँ मार्नुहुन्न, पाप लाग्छ। पहिला म नि सानो हुँदाखेरि त मार्थेँ होइन, तर अहिले चाहिँ त्यस्तो गर्दिनँ क्या, मलाई चाहिँ बहुत टिर लाग्छ। त्यही हो ल साथीहरू, अनि आजको भ्लग चाहिँ म यति गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, ल बाई बाई साथीहरू।